हेलो एभ्रिवान, सबैलाई नमस्ते, welcome, नमस्ते, welcome छ हजुरलाई मेरो ब्लग, मिनी ब्लगमा। सो आज चाहिँ मलाई भात पकाउनु पर्ने छ। यहाँ चाहिँ कुकर छ अनि म चाहिँ अब चामलहरू हाल्दैछु। अनि खोइ त मेरो मामु र काकी भन्नुहुन्छ भने मामु र काकी चाहिँ अहिले असारमा चाहिँ धान रोप्नु पर्छ नि त, त्यही भएर धानको बिउ काट्न जानुहुँदैछ है, जानुभएको छ। सो अहिले चाहिँ मैले चामल हालेँ, दुईचोटि हालेँ, हेर्न सक्नुहुन्छ, किनकि हाफ आधी आफू एकचोटि फुल अनि आधी हालेँ मैले चाहिँ चामल गाइज। अनि सो म चाहिँ चामल देखाउन कोसिस गर्दै थिएँ तर झर्छ कि जस्तो लागिरहेको थियो। सो डाइरेक्टली म चाहिँ चामल धुन गइसकेँ। सो मेरो ब्याग पछाडि स्कुटी छ, स्कुटी पछाडि चाहिँ त्यहाँनिर खेतहरूमा अरूहरूले चाहिँ धान रोपिसक्नु भयो है गाइज। सो अनि चाहिँ फेरि म उता गएको थिएँ भित्र, किनकि अलिकति चामल पोखेको थियो नि त, त्यही भएर म चामल लिन गएको थिएँ। अनि पानी भित्र पनि थियो नि त, अनि त्यो भित्रको बोतलको पानी थोरै हालेर ल्याएको। अनि चाहिँ म चामल धुँदैछु गाइज। सो अनि मैले चाहिँ चामल धोई पखाली गरिसकेँ। अनि हाम्रोतिर चाहिँ लाइन गयो क्या, त्यही पनि म चाहिँ यहाँ चुइगम चबाउँदै थिएँ। यहाँनिर चाहिँ ग्यासहरू खोलेर सो कुकर पनि राखिसकेँ। सो अनि चाहिँ मेरो मामु काकीहरू आउनुभयो। अनि यहाँ चाहिँ काकीले सब्जी काट्नु हुँदैछ। हाम्रो चाहिँ सब्जी घिरौरा अनि आलु थियो है गाइज। सो यहाँ चाहिँ बटकाबट लागेर काट्नु हुँदैछ। मेरो चाहिँ आजको भिडियो चाहिँ कुकिङ भिडियो हो है। सो कुकिङमा चाहिँ मेरो काकी र मामुले। सो अनि यहाँ चाहिँ कराईहरूमा बसाल्दै छु। सेपको चाहिँ कस्तो मजाले आगो भाट्टै निस्कियो क्या, देख्न सक्नुहुन्छ। मैले कराई पनि हालिसकेँ अनि कराईको भित्र पानी थियो अनि पानी पनि झिकेँ। कराई तातो, तेल हाल्नुभयो मेरो मामुले। हल्का मजाक है त। सो तेल हेर्न सक्नुहुन्छ, यसरी फुरफुरे सेतो भइसकिरहेको थियो। सो अनि मामुले चाहिँ ती त्यो मेथी पनि हाल्नुभएको थियो। मेथी हालेको चाहिँ क्याप्चरै गर्न बिर्सेछु गाइस। सो अहिले चाहिँ मामुले प्याज हाल्नु हुँदैछ। प्याज पनि देख्नुहुन्छ, पटक पटक पड्किँदै थियो, माथि उछिल्दै थियो। सो झन्डै मेरो भाइलाई पोलेन। सो अहिले चाहिँ मेरो मामुले बेसार पनि हालिसक्नुभयो, त्यो पनि क्याप्चर गर्न भुलेँ। सो अहिले चाहिँ मेरो मामुले ऊ चलाउँदै हुन्छ मस्तोसँग। सो मस्तोसँग चाहिँ चलाउनु हुँदैछ। अनि त्यसपछि सब्जी पनि हालिसक्नुभयो। अनि सो सब्जी